You ma'am, thank you.
Thank you sir.
हाम्रो डायमन्ड डाइरेक्टर सुधा तिवारी म्यामलाई धेरै धेरै धन्यवाद मलाई 5 मिनट समय उपलब्ध गराउनु भएकोमा। यस प्यानलमा उपस्थित हाम्रो universal crown director Dipendra Khati sir, त्यस्तै गरी डाक्टर श्रद्धा म्याम अनि क्राउन डाइरेक्टर सिद्धान्त सर, रात्रिकालीन अभिवादन। आज हाम्रो बिजनेसको अन्त अनुभव गरेको केही कुराहरू हजुर आज म सेयर गर्न गइरहेको छु। आज यो हाम्रो 24को अन्तिम दिन हो है, 1 तारिक अन्तिमको पनि हाम्रो बिजनेस चाहिँ अन्तिम दिन। र मेरो पनि केही मेन्टेन गर्नु थियो, त्यसको लागि मैले धेरै नै अपेक्षा, त्यस माझमा नि मैले लगभग कति 400 पिबी मैले मेन्टेन गर्नु थियो र मैले त्यसमा पनि आज अन्तिम दिन अन्तिममा आएर लिने कन्फर्म गर्नुभएको थियो, उहाँहरूबाट काम नहुने भयो। अनि त्यो चक्करमा म आज आएको थिएँ र उहाँलाई मलाई एकजना मेरो दिदी हुनुहुन्थ्यो, उहाँ पनि यो सिस्टममा जोइन हुनुहुन्छ। उहाँले भन्नुभएको थियो, अब मैले फोन गरेँ, मलाई उहाँले मेसेज गर्नुभयो, उहाँले त अहिले नलिने रे, अब अर्को महिनादेखि भन्नुभयो। अनि मैले हिजो फोन गर्दा तपाईँ आउनु न भन्नुभयो, बिहान मलाई भन्नुभएको थियो, फेरि उहाँले मलाई मेसेज फोन गरेर अब नलिने रे भन्नुभयो। तैपनि म गएँ, सामान लिएरै गएँ। मैले आफ्नै नाममा मैले अर्को मेरै आफ्नै अर्को डाउनलाइनको नाममा पर्चेस गरेर उहाँ कहाँ गएँ। अनि उहाँ कहाँ जाँदा उहाँलाई धेरै समस्या रहेछ, उहाँ एकदमै व्यस्त, मेरो जस्तै पसल रहेछ, कालीमाटीको ठ्याक्कै त्यो पुलको छेउमा रहेछ। अनि त्यहाँ जाँदाखेरि उहाँलाई धेरै समस्या भएको रहेछ। तर उहाँले हाम्रो सिस्टमलाई चाहिँ के हो के हो, अब फोन गरे गरे गर्छ, न ठगी पो हाल्ने हो कि के हो के हो जस्तो लाग्यो, उहाँलाई विश्वास लागेन। अनि उहाँभन्दा अलिकति उहाँको आफ्नो भदैनी रहेछ, उहाँहरू चाहिँ बाजुराको हुनुहुँदो रहेछ। अनि उहाँको भदैनीलाई उहाँले मसँग कुरा गर्दा गर्दा एकछिनमा उहाँले मलाई बोलाउनु भयो। अनि त्यो बोलाउँदाखेरि अनि उहाँहरू आइपुग्नु भयो। अनि उहाँहरूलाई मैले राम्रोसँग कन्भिन्स गरेँ र मैले उहाँहरूलाई 100 पिबी लगाएको थिएँ, 100 नै पिबी मैले बुझाएर आएँ। अनि यसबाट त मलाई खुसी लाग्यो, किनभने बुझायो भने त बुझ्दो रहेछ नि, होइन? प्रत्यक्ष भेटेरै गर्नुपर्ने छ क्या। यो फोनबाट यसरी भन्दाखेरि पनि हामीले मान्छेलाई प्रत्यक्ष भेटेर गऱ्यौँ भने सफल हुँदो रहेछ। किनभने यो फोनबाट मान्छे नदेखिकन, हामीसँग प्रत्यक्ष नभेटिकन उहाँहरूसँग कुरा गऱ्यौँ भने उहाँहरूले त्यति विश्वास नगर्ने रहेछ। किनभने न सामान मात्रै भिडाएर पैसा सैसा लिएर जाने पो हो कि भनेर उहाँहरूले चाहिँ त्यति विश्वास नगर्ने रहेछ। अनि उहाँहरूको भदैनीले अहिले भर्खरै आरोही भट्ट हजुरले फेसबुकमा मेरो त्यो हाम्रो तेस्रो विजय महोत्सवमा मैले एउटा पोस्ट गरेको थिएँ, त्यसलाई उहाँले ट्याग गरेर फेरि उहाँले अब के के गर्नुभयो है, त्यो पनि राखिसक्नु भएछ। जे होस् उहाँहरू धेरै नै खुसी हुनुभयो। र यसरी हामीले चाहिँ आफ्नो साथीभाइलाई फोनबाट भन्दा पनि प्रत्यक्ष भेटेर हामीले उहाँहरूलाई आधा घन्टा एक घन्टा टाइम दिएर बुझायौँ भने अवश्य बुझ्नुहुन्छ र हामी सबैले यसरी नै अगाडि बढौँ। र यसबाट आज मैले धेरै ठुलो पाठ सिकेँ र हजुरले पनि त्यो कुराहरू मैले भनेको कुराहरूलाई ख्याल गर्नुभयो भने हजुरको पनि एक दिन अवश्य सफल हुन्छ भन्दै मलाई दिनुभएको 5 मिनट म यतिमै समाप्त गर्न चाहेँ। हस्, thank you ma'am, over to you.